कडा कडा प्रश्न छ। एउटा यो मैले अलिकति सिम्बोलिक कुरा गर्छु, यस नो त नहुन सक्ला होइन। अगाडिको सरले पनि भन्नुभयो आवश्यकताहरू छ, त्यसमा मेरो विमति छैन, गर्नुपर्ने धेरै नै काम छ, त्यसलाई छुट्याउनु पर्ने छ कि 1933मा चाहिँ अमेरिकन राष्ट्रपति रुजवेल्ट थिए, त्यो आर्थिक मन्दीबाट छुटकारा दिनु पर्यो, जनतालाई राहत दिनु पर्यो, के गर्ने भनेर सोधेको। आर्थिक सल्लाहकारले के जवाफ दिएछ भने पञ्चवर्षीय योजना बनाउनु पर्छ हजुर भनेछ। थुक्क मर, जनतालाई भरे के खाने भन्ने गाह्रो छ, तैँले पञ्चवर्षीय योजना भन्ने भन्थे अरे होइन। लामो कुरा गर्दै गरौँला, पछि गर्ने कुरा गर्दै गरौँला, आज के गरिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। अहिले खल्तीमा भएको पैसाले के गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मैले कुनै पनि यो अघिको सरले भनेको आवश्यकता होइन भन्ने पनि होइन। नम्बर 1, त्यसलाई प्रायोरिटी तोक्दै जाउँ। संसारले गरेको त्यही हो। अब आज समय छैन, कुनै बेला फेरि कुरा गरौँला। सिङ्गापुरलाई मलेसियाले 1960को दशकमा घचेटेर निकालेको र सिङ्गापुर यति रिसोर्स थिएन कि सिङ्गापुरको राष्ट्रपति 1965मा श्रीलङ्का जाँदा अबको 35 वर्षमा सिङ्गापुरलाई श्रीलङ्का जस्तो बनाउँछु मैले भनेर संसदमा भाषण गर्नुभयो। उहाँ फर्केर गरे कि भन्दा तिनवटा चारवटा काम। एउटा त्यही प्राथमिकता तोक्नुभयो, त्यो पैसाले थोरै पैसा थियो त्यसलाई प्राथमिकता तोक्नुभयो, पहिलो काम पहिला गर्ने। यो पैसाको जात कस्तो रहेछ भने हामीले पढाएको थियौँ नि, मनी एट्र्याक्ट्स मनी भन्ने रहेछ कि पैसालाई सदुपयोग गर्यो भने त्यसले पैसा जेनेरेट गर्दै जाँदो रहेछ। त्यो पैसा गलत ठाउँमा भनेको जुन अहिले चालु खर्च बढाएको छौँ नि त्यसले चाहिँ गर्दो रहेछ। मैले यति मात्रै भने। अब दोस्रो ऐन बाज्यो भन्ने कुरा एकदम सत्य कुरा हो, ऐन बाज्यो। तर मेरो प्रश्न के थियो भने त्यहाँ सिनियरिटीलाई नै विधिमा रहेर सिनियर आउने बनाइदिने हो भने उहाँले गर्न नसक्नु होला, तर एकाउन्टेबिलिटीको चेन रहन्छ क्या त्यहाँ। हाम्रो समाजमा के देखियो भने नि छड्के प्रवेश गर्यो नि सार्वजनिक सेवामा, छड्के प्रवेशले बिगारिसक्यो। छड्के प्रवेश भनेको आज अफिसर छ, मजाले पढ्यो, पास गर्यो, भोलिपल्ट सहसचिव भयो, अनि त्यो सहसचिव तिनै आफ्नो अफिसमा भएका मान्छेसँग काम गर्नै सकेन। त्यसो भए समाजभन्दा बाहिर रहन्छ। यदि ककनीलाई सिनियरिटीमा केही अङ्क छ, 40 अङ्क छ, 30 अङ्क जस्तो लाग्छ सिनियरिटीको अङ्क, त्यो अङ्कमा अरू विधि जोडेर गऱ्यो भने एउटा एकाउन्टेबिलिटी चेन राख्छ। यो उहाँ किन हुनुभयो भन्दा विधिले हुनुभयो भनेर बुझ्छ मान्छेले र अरूलाई पनि चित्त बुझ्छ। यहाँ भएको के छ भने त्यो विधिले भएन भनेपछि अरूलाई चित्त बुझेको छैन, अरूले काम छोड्यो क्या। त्यसो भएर सरले भने जस्तै सबै नयाँ अहिले भर्खरै अक्सफोर्डमा पढेको त कहाँबाट ल्याउने र हाम्रो समाजमा नि हाइरार्की छ फेरि होइन। तर मेरो भनाइ मात्रै के थियो भने एकदमै अहिले हामीले यहाँ स्कुलमा सबै बाहिरबाट ल्यायौँ भनेर पनि चल्दैन, यसको लामो कथा हुनसक्छ। सिनियरिटीलाई जति दिएको छ बरु त्यसको अङ्क घटाउनु पर्ने हुनसक्छ, तर अहिले त्यो विधिबाट स्थापित भयो भने सबैको चित्त बुझ्छ। ऊ हेड सर हेड टिचर किन बन्यो, यो विधिले बन्यो भनेर चित्त बुझाउँछ मान्छेले, आफूले काम गर्छ। विधिले बनेन भन्यो भने उसलाई भनसुन गरेर बनेको मैले किन मान्ने भनेर त्यो एकाउन्टेबिलिटीको चेन चाहिँ भत्किन जान्छ भन्ने हो। मलाई थाहा छ समय कम छ, तर अब आशा गरौँ सङ्घीय ऐन बन्दाखेरि तपाईँले भनेको पनि केही चाहिँ सम्बोधन हुन्छ। हस्, धन्यवाद, नमस्कार। होइन, कडा कडा प्रश्न छ। एउटा यो मैले अलिकति सिम्बोलिक कुरा गर्छु, यस नो त नहुन सक्ला होइन। अगाडिको सरले पनि भन्नुभयो आवश्यकताहरू छ, त्यसमा मेरो विमति छैन, गर्नुपर्ने धेरै नै काम छ, त्यसलाई छुट्याउनु पर्ने छ कि 1933मा चाहिँ अमेरिकन राष्ट्रपति रुजवेल्ट थिए, त्यो आर्थिक मन्दीबाट छुटकारा दिनु पर्यो, जनतालाई राहत दिनु पर्यो, के गर्ने भनेर सोधेको। आर्थिक सल्लाहकारले के जवाफ दिएछ भने पञ्चवर्षीय योजना बनाउनु पर्छ हजुर भनेछ। थुक्क मर, जनतालाई भरे के खाने भन्ने गाह्रो छ, तैँले पञ्चवर्षीय योजना भन्ने भन्थे अरे होइन। लामो कुरा गर्दै गरौँला, पछि गर्ने कुरा गर्दै गरौँला, आज के गरिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। अहिले खल्तीमा भएको पैसाले के गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। मैले कुनै पनि यो अघिको सरले भनेको आवश्यकता होइन भन्ने पनि होइन। नम्बर 1, त्यसलाई प्रायोरिटी तोक्दै जाउँ। संसारले गरेको त्यही हो। अब आज समय छैन, कुनै बेला फेरि कुरा गरौँला। सिङ्गापुरलाई मलेसियाले 1960को दशकमा घचेटेर निकालेको र सिङ्गापुर यति रिसोर्स थिएन कि सिङ्गापुरको राष्ट्रपति 1965मा श्रीलङ्का जाँदा अबको 35 वर्षमा सिङ्गापुरलाई श्रीलङ्का जस्तो बनाउँछु मैले भनेर संसदमा भाषण गर्नुभयो। उहाँ फर्केर गरे के भन्दा तिनवटा चारवटा काम। एउटा त्यही प्राथमिकता तोक्नुभयो, त्यो पैसाले थोरै पैसा थियो त्यसलाई प्राथमिकता तोक्नुभयो, पहिलो काम पहिला गर्ने। यो पैसाको जात कस्तो रहेछ भने हामीले पढाएको थियौँ नि, मनी एट्र्याक्ट्स मनी भन्ने रहेछ कि पैसालाई सदुपयोग गर्यो भने त्यसले पैसा जेनेरेट गर्दै जाँदो रहेछ। त्यो पैसा गलत ठाउँमा भनेको जुन अहिले चालु खर्च बढाएको छौँ नि त्यसले चाहिँ गर्दो रहेछ। मैले यति मात्रै भने। अब दोस्रो ऐन बाज्यो भन्ने कुरा एकदम सत्य कुरा हो, ऐन बाज्यो। तर मेरो प्रश्न के थियो भने त्यहाँ सिनियरिटीलाई नै विधिमा रहेर सिनियर आउने बनाइदिने हो भने उहाँले गर्न नसक्नु होला, तर एकाउन्टेबिलिटीको चेन रहन्छ क्या त्यहाँ। हाम्रो समाजमा के देखियो भने नि छड्के प्रवेश गर्यो नि सार्वजनिक सेवामा, छड्के प्रवेशले बिगारिसक्यो। छड्के प्रवेश भनेको आज अफिसर छ, मजाले पढ्यो, पास गर्यो, भोलिपल्ट सहसचिव भयो। अनि त्यो सहसचिव तिनै आफ्नो अफिसमा भएका मान्छेसँग काम गर्नै सकेन। त्यसो भए समाजभन्दा बाहिर रहन्छ। यदि ककनीलाई सिनियरिटीमा केही अङ्क छ, 40 अङ्क छ, 30 अङ्क जस्तो लाग्छ सिनियरिटीको अङ्क, त्यो अङ्कमा अरू विधि जोडेर गऱ्यो भने एउटा एकाउन्टेबिलिटी चेन राख्छ। यो उहाँ किन हुनुभयो भन्दा विधिले हुनुभयो भनेर बुझ्छ मान्छेले र अरूलाई पनि चित्त बुझ्छ। यहाँ भएको के छ भने त्यो विधिले भएन भनेपछि अरूलाई चित्त बुझेको छैन, अरूले काम छोड्यो क्या। त्यसो भएर सरले भने जस्तै सबै नयाँ अहिले भर्खरै अक्सफोर्डमा पढेको त कहाँबाट ल्याउने र हाम्रो समाजमा नि हाइरार्की छ फेरि, होइन। तर मेरो भनाइ मात्रै के थियो भने एकदमै अहिले हामीले यहाँ स्कुलमा सबै बाहिरबाट ल्यायौँ भनेर पनि चल्दैन, यसको लामो कथा हुनसक्छ। सिनियरिटीलाई जति दिया छ बरु त्यसको अङ्क घटाउनु पर्ने हुनसक्छ, तर अहिले त्यो विधिबाट स्थापित भयो भने सबैको चित्त बुझ्छ। ऊ हेड सर हेड टिचर किन बन्यो, यो विधिले बन्यो भनेर चित्त बुझाउँछ मान्छेले, आफूले काम गर्छ। विधिले बनेन भन्यो भने उसलाई भनसुन गरेर बनेको मैले किन मान्ने भनेर त्यो एकाउन्टेबिलिटीको चेन चाहिँ भत्किन जान्छ भन्ने हो। मलाई थाहा छ समय कम छ, तर अब आशा गरौँ सङ्घीय ऐन बन्दाखेरि तपाईँले भनेको पनि केही चाहिँ सम्बोधन हुन्छ। हस्, धन्यवाद, नमस्कार। नुवाकोटको शिक्षा प्रेमी सबैमा म चाहिँ हार्दिक नमन गर्न चाहन्छु। र यो मलाई त हुन त शिक्षाविद बनाइदिनु भयो, जागिरे मान्छे, त्यो धेरै कतिपय मनमा लागेको कुरा बोल्न पनि गाह्रो छ, म बोलेको कुरा सुन्न पनि त्यति चाख नलाग्ने पनि हुनसक्छ। शिक्षाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। मेरो अरू पनि जिम्मेवारी भएको हुनाले मैले थोरै शुभकामना दिउँ भन्ने हिसाबले र म खुसी छु। के अर्थमा भने हाम्रो प्रदेश, स्थानीय तह र सङ्घीय रूपमा नै शिक्षाविदहरू जम्मा भएर जुन यो छलफल गर्ने जमर्को गर्नुभयो, एक ठाउँमा बस्ने पनि ठुलै कुरा रहेछ क्या हो। एक ठाउँमा बसेर आफ्ना कुराहरू राख्ने, समस्याहरू राख्ने, सुन्ने सुनाउने पनि ठुलै कुरा रहेछ। यो मैले यसको लागि सर्वप्रथम त यो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाल शिक्षक महासङ्घ हुनुहुँदो रहेछ, शिक्षा विकास समन्वय इकाइ प्रदेशको हाम्रो महानिर्देशकज्यू नै हुनुहुन्छ, शिक्षा निर्देशनालयको, सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनेको थिएँ, यो शिक्षामा झन्डै 30 वर्षको अनुभव शैक्षिक प्रशासनको हिसाबले शिक्षकका प्रतिनिधि साथीहरू, नेतृत्ववर्ग, विद्यार्थी, राजनीतिक दल सबैसँग बसेर काम गर्ने अवसर प्राप्त भयो। र अहिले यो चरणमा आइपुग्दाखेरि म नेपाल सरकारको सचिवको हैसियतले अहिले बागमती प्रदेशमा छु। मलाई अहिले अलिक कम बोल्न मन लाग्ने भएको छ। कम बोल्न मन किन लाग्ने भएको छ भन्यो भने यो महाभारतमा एउटा प्रसङ्ग छ क्या हजुर। यो महाभारत युद्ध अन्तिम अन्तिमतिर पुग्दै जाँदाखेरि आफ्ना छोराछोरीले युद्ध नजितुन् भन्ने त कसलाई हुन्थ्यो होला र धृतराष्ट्रलाई पनि थियो नै। सञ्जय छिटो बताउन के भइरहेछ भनेर धृतराष्ट्रले सोध्छन्, युट्युबमा नि पाइन्छ, हेर्ने खोज्ने हो भने हजुरले भेटाउनुहुन्छ। बताउन के भइरहेछ भन्छ। अब हामीले हिन्दीमा हेरेको भएर महाराज मै क्या बोलौँ, आप सच नहीं सुन सकते, मै झुट नहीं बोल सकता भन्ने एउटा संवाद छ त्यहाँ चाहिँ।
तपाईँले जे सुन्न मन गर्नु भएको छ मैले भन्न सक्दिनँ, अब मैले जे भन्छु त्यो तपाईँलाई सुन्न मन छैन। अब अहिले हामी यो शिक्षाको यो कालखण्डमा यो समयमा आइपुग्दा त्यस्तै भयो। पालिकाका प्रतिनिधि साथीहरू भेट भयो, शिक्षकलाई गाली गरिदिए हुन्थ्यो भन्ने भेटिन्छ, शिक्षकले काम गरेन भन्ने भेटिन्छ। शिक्षक साथीहरूलाई भेट्यो, एकदम आत्मादेखि नै हिजै सँगै काम गरेको, हिजै झोला बोकिया मान्छे अहिले मेयर भयो, यो भयो, ऊ भयो, आत्माले मान्या छैन सर भने जस्तो भेटिन्छ। विद्यालय व्यवस्थापन समिति भेट्यो, न यताको न उताको जस्तो छ। मतलब यस्तो अवस्थामा कसको पक्ष लाएर बोल्ने, सत्य कुरा भन्यो भने पनि कसैको हुन्छ कि भन्ने जस्तो देखियो कि नेपालमा अहिले। हामीले 2073 सालमा शिक्षा ऐनमा संशोधन गर्दा नेपालको एउटा विशिष्ट मोडल बन्छ जुन अन्यत्रको भन्दा फरक हुन्छ, जहाँ चाहिँ पावर सेयरिङ गरिन्छ विद्यालय व्यवस्थापन समिति र सरकार, अभिभावक, विद्यार्थी सबै मिलेर गरिन्छ भनेर। त्यसमा चाहिँ व्यवस्थापन समितिमा शिक्षक पनि राख्यौँ, स्थानीय शिक्षाविदहरू, समाजसेवी, चन्दादाता पनि लियौँ, जनप्रतिनिधि पनि लियौँ, सरकारको मान्छे पनि लियौँ र त्यो एउटा पावर सेयर गर्ने मोडल ढाँचा बनोस् भन्ने थियो। अहिले पछिल्लो दिनमा आएर कस्तो देखियो भने त्यो चाहिँ असान्दर्भिक हो भन्ने प्रश्न उठाएको जस्तो देखियो। स्थानीय सरकार सञ्चालन ऐनले अधिकार दियो, स्थानीय सरकारलाई अधिकार दिएछ, मैले त्यसको बारेमा कुरा गर्न चाहन्न, तर सँगसँगै के पनि देखिएन भने सरकार भनेको त अभिभावक पनि हो, आफूलाई भोट नहाल्नेको पनि अभिभावक हो, जिताउनेको मात्रै होइन, विरोध गर्नेको पनि अभिभावक हो, त्यो शिक्षकको पनि अभिभावक हो, वडाको पनि अभिभावक हो, विद्यार्थीको पनि अभिभावक हो। अब त्यो विद्यालय व्यवस्थापन समितिमा जुन एउटा ढाँचा भनेका थियौँ हामीले, त्यो ढाँचालाई कतिपय सन्दर्भमा चाहिँ अलिकति असान्दर्भिक जस्तो बनाइयो र विद्यालय व्यवस्थापन समिति पनि आफ्नै मूल कामबाट बाहिर पर्न लागेको हो कि बाहिर जान लागेको हो कि भन्ने अवस्था देखियो। विद्यालय व्यवस्थापन समितिमा यो शिक्षाबाट कस्तो हुन्छ भने एउटा सैद्धान्तिक कुरा गर्ने हो भने हजुर, शिक्षाबाट लाभ हुन्छ, सँगसँगै शिक्षा सेवा पनि हो कि। व्यवस्थापन समितिमा बस्नु पनि सेवा हो, शिक्षकमा बस्नु पनि सेवा हो। लाभ र सेवा, यदि त्यो लाभ मात्रै सोचियो र सेवाको एलिमेन्ट त्यहाँबाट झिकियो भने त्यो चाहिँ रोबोट जस्तो अवस्था आउने भयो। स्थानीय सरकार आफैमा सेवा हो, त्यो लाभ पनि छ, पोलिटिकल बेनिफिट छ, मोनिटरी होला, नन मोनिटरी होला। त्यसो भएर यो अलिकति अहिले हुरीमा परेको बतास जस्तो देख्छु क्या मैले शिक्षाको गभर्नेन्स, त्यो हुरीमा परेको बत्ती जस्तो, बतासको बिचमा परेको बत्ती जस्तो निभिहाले पनि छैन, तर सबैले जगाए भनिरहेछ, तर प्रयत्न चाहिँ सूक्ष्म रूपमा हेर्ने हो भने निभाउन प्रयत्न भइरहेछ। अचम्म लाग्ला हजुरहरूलाई त्यो कसरी निभाउन प्रयत्न भइरहेछ। मैले एउटा इक्जाम्पल दिन्छु। हाम्रो समाज कस्तो बनिरहेछ भने यति धेरै नेगेटिभ भाष्य छ कि अहिले, एउटा मात्र इक्जाम्पल, त्यस्ता सयौँ हजारौँ छन्, हजुरहरूले भोग्नु भएको छ, बेहोर्नु भएको छ। आफन्तहरू कोही पढ्न गएका छन्, कोही काम गर्न गएका छन्, बाहिर गएको भेटिन्छ। एकजना मान्छे उड्ने हो भने एयरपोर्टमा चाहिँ सबै आफन्त जोडिँदा 6 जना, 7 जना, 8 जना हुन्छ एकजना मान्छेको। 100 जना मान्छे नेपालबाट विदेश गयो एक दिनमा भने 800 जना मान्छे छोड्न जान्छ, भनेपछि भिड त भइहाल्छ। आफ्नो मान्छे बाहिर उडाउने, त्यो भिड फोटो खिच्ने अनि नेपाल सिद्धियो भनेर फोटो राख्ने। त्यो नेपाल सिद्धियो भनेर चिन्ता हुनेलाई त मैले पठाउन्न, मैले पठाएको छैन भन्न पनि नसक्ने। फेरि हामी अहिले त्यस्तो अवस्थामा छौँ। यहाँ विद्यालयको पनि सेम त्यही हो। विद्यालयलाई पनि अहिले यति चौतर्फी, यो शिक्षालाई यति चौतर्फी आक्रमण छ कि हामी जानेर नजानेर त्यसमा सबैजना लागे जस्तो देखिन्छ। सबैले भनिरहेछ, हामीले बनाइरहेछौँ, तर त्यो कामले त्यस्तो देखिया छैन। त्यो समयले पछि इभ्यालुएसन हुन्छ।
हामीले खोजेको शिक्षामा अहिले पनि मैले भन्न चाहन्छु, यो अर्कोलाई ब्लेम गरेर मोडल बनाउन खोजेको होइन, सहकार्यको मोडल थियो क्या त्यो। सबैजना सँगै बसेपछि स्ट्रेन्थ पनि पत्ता लगाओस्, कमजोरीहरू पनि पत्ता लगाएर एक ठाउँमा बसेपछि त्यसबाट निकासौँ भन्ने थियो। नारा त कस्तो राम्रो छ, कति राम्रो सुरु गर्नु भएको छ हाम्रो विद्यालय, हामी आफैले सुधार्ने हो, हामी आफैले सुरु गरौँ भन्यो। हामी भन्ने भित्र को को? पहिलो प्रश्न त्यहाँबाटै उठ्छ। हामी भने वास्तवमा को? के स्थानीय सरकार मात्रै हामी हो? के व्यवस्थापन समिति मात्रै हामी हो? अथवा शिक्षक मात्रै हामी हो? अभिभावक मात्रै हामी हो? यसको एकदम गहिरो प्रश्न यही नै छ। यदि सबै हामी हो भन्यो भने समस्या छैन। होइन, यो त हामी भनेर घरका घर परिवारका नाति नातिनीको कुरा गरौँ न, जन्माउनु त आमाले जन्माओ, यो मेरो मात्रै हो भन्यो भने त हजुरबाउ हजुरआमाले के ठान्ने, काका काकी अरू पनि हुन्छन्, त्यो सबैको हो भनिदियो भने कति फरक पर्छ। होइन, यो मेरो हो त, मेरो त हो नै, अधिकार त हुन्छ नि त, सबैको छ नि त। त्यसो भएर अहिले अलिक फरक ढङ्गले सोच्नुपर्ने बेला आएको छ। ब्लेम नगरौँ कसैलाई पनि, कमी कमजोरी रहेछ भने सुधारौँ, बसौँ एक ठाउँमा। मैले स्थानीय तहको स्थानीय सरकारका प्रमुखज्यू, उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हजुरहरू त अभिभावक। रेफ्री नै खेल्न पसेपछि गेम कसले हेर्ने, नियमन गर्दैन? रेफ्री हुने मान्छे त रेफ्री नै बस्नु पर्यो के। हजुर अध्यक्ष भए पनि नभए पनि हजुरलाई त सिठी बजाउने अधिकार छ त। अब त्यो खेलाडी नै बनेर पसिदिएपछि रेफ्री को बन्ने होला? त्यो मैले नबुझेको। मैले धेरै प्रमुखहरूजीसँग कुरा गरेको छु, ए बाबा मेरो घरको हेड त म हो नै होइन, मलाई पनि त केही नियमन गर्ने, केही सबै परिवारलाई मिलाउने दायित्व छ। त्यसो भएर हजुरहरूले अलिकति अभिभावक हो भनिदियो भने यो समस्या अलिक फरक पर्छ। मैले वडा अध्यक्षलाई व्यवस्थापन समितिको अध्यक्ष नबनाउनुहोस् भन्दिनँ, तर त्यो विद्यालयको अनुगमन कसले गर्छ? मेयर साहबै अध्यक्ष भइदिएपछि अनुगमन कसले गर्ने हो? कि हामीले गरेको केही पनि बिग्रन्न भन्ने हो? यो गम्भीर प्रश्न छ। फेरि यो यहाँ यो अर्थ नलागोस् कि स्थानीय सरकार सञ्चालन ऐनले विद्यालय तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ। तपाईँले म्यानेज गर्नुहोस्, तपाईँले समिति बनाउनुहोस्, गाउँ शिक्षा समिति बनाउनुहोस्, नगर शिक्षा समिति बनाउनुहोस्, विधि बनाएर काम गर्नुहोस्, विधिमा बस्दिनुहोस्। शिक्षक साथीहरूले पनि त्यही नै हो, हिजो सँगै थियो, आज जितेर मेयर भयो होइन, भयो त विधिले बनाएपछि त्यो विधिले बनायो। मैले कस्तो सन भेटेको छु भने यो पनि अति भयो क्या नेपालमा। हजुर, अब मेयर साहब आउनुभयो, अध्यक्ष आउनुभयो, त्यो मरो भयो भनेर एउटा हाम्रो त सामाजिक संस्कार छ नि, भेट्दा यसो हजुर नमस्कार, के छ कसो छ सोधखोज छ नि, त्यो नचिनिया मान्छे जस्तो पनि भेटिन्छ, त्यस्तरी पनि चल्छ र भने। एउटा विधिमा पसेपछि त चुनाव गराइयो, चुनावको प्रणालीमा पसेपछि त शिक्षक साथीहरूले पनि त स्वीकार्नु पऱ्यो नि त्यो कुरा त। अनि एकहोरो मात्रै होइन कि मैले अघि भने नि, मलाई बहुत गाह्रो छ कि यो। हेर्नुहोस् त, यताबाट हेऱ्यो एउटा कुरा सुन्यो एक थरी छ। मैले मेयर साहबहरूलाई भेट्छु, महानगरको उपमहानगरको मेयर साहबहरूसँग कुरा गरेँ, यो गाली गरेर मात्रै समस्या समाधान हुँदैन भने टेर्दै टेर्दैन। टेर्ने भने कि कानुनले कानुन बनाउनु पर्यो, विधि बनाउनु पर्यो। र नुवाकोटबाट यो सुरु गरौँ। अघि चाहिँ हाम्रो विद्यालय सामुदायिक विद्यालय महासङ्घको अध्यक्षज्यूले एउटा भावना जगाउन सक्नुभयो भने मलाई लाग्छ यो हाम्रो सुरुवात चाहिँ एकदम राम्रो बन्छ। यो सबैको हो भनेको सबैको से हुनुपर्छ, त्यहाँ सबैको पावर सेयरिङ हुनुपर्छ डिसिजन मेकिङ। हामीले स्टाफ मिटिङ गर्छौँ नि, आज यो एजेन्डा छ, ल यो एजेन्डा बारेमा सकौँ, यो विचार छ भनेर प्रमुखले पहिला बोलिदियो भने सिद्धिहाल्यो। समय कम छ भने 2-3 मिनट बोल्नुहोस्, तर तपाईँहरूको धारणा के छ मैले अन्तिममा राख्छु भनिदियो भने त्यही फरक पर्छ। यो त्यसो भए अब के गर्ने त? मैले त्यति लामो बोल्दिनँ, मैले समय पनि कम छ होला। यो सन्तुलन मिलाउँ भन्ने मेरो पहिलो अनुरोध छ। दोस्रो, अहिले दुईवटा स्कुल हामीले हेऱ्यौँ, व्यवस्थापन समिति, मैले विद्या सरसँग कुरा गरिरहेको थिएँ, पछि कुरा गर्नुहुन्छ होला उहाँले। हाम्रो शिक्षाको लागत बढेको छ, मूल्य बढेको छ, सरकारले दिएको पुगेन भनेर हामीले विद्यार्थीबाट पनि लिएका छौँ, त्यो चाहिँ खर्च पनि गरेका छौँ, त्यसमा क्वेसन छैन। शिक्षा जति महँगो बन्दै जान्छ नि, हुने र नहुनेको बिचको विभेद चाहिँ बढ्दै जान्छ।
नहुनेलाई धेरै सामाजिक प्रेसरहरू, मानसिक दबावहरू बढ्दै जान्छ। अनुसन्धानहरूले पनि त्यो भनेको छ। त्यसो भएर शिक्षा महँगो बनाउनेतिर होइन कि शिक्षाको लागत महँगो बनाएर राम्रो बनाउने होइन कि कम मूल्यमा राम्रो शिक्षा कसरी बनाउन सकिन्छ भन्नेमा बहस गर्नु परेको छ। पूर्वाधार सबै बनाएर हजुरहरूलाई लाग्ला पूर्वाधार हुने बित्तिकै सबै हुन्छ। अघि एकजना म्याडमले नि भन्नुभयो, मैले त मुलुकभरि हेरेको छु, पूर्वाधार भएका नि बढेको छैन, दरबन्दी पाएको ठाउँमा पनि भएको छैन, दरबन्दी नपाएको ठाउँमा भएको छ। पूर्वाधार कमजोर भएको पनि अब्बल देखिन्छ एकदमै। अहिले त हामीले भूकम्पपछि त राम्रा राम्रा विद्यालय बनाऊ गाउँठाउँमा सबै रित्तियो, किन बस्ती नै छैन, बसाइँ सराई आयो, पूर्वाधार भएको ठाउँमा पनि छैन। त्यसो भएर यो हामी आफैले समाधान गर्ने हो, हामी सँगै बस्ने हो भनेर दिउँ। दोस्रो, मैले एउटा यो पिटर सेङ भन्ने मान्छेले 1990तिर एउटा बडो संसार तहल्का मचाउने एउटा किताब लेखेका थिए, लर्निङ अर्गनाइजेसन भन्ने, the fifth discipline भन्ने उनले एउटा किताब लेखे। कुनै पनि सङ्गठन अथवा एउटा संस्था बनाउने हो भने 4-5वटा कुरा न्यूनतम हुन्छ भने मैले एउटा मात्रै भन्छु। 4-5वटा उनले अङ्ग्रेजीमा भने, मैले एउटामा सिस्टमको बारेमा सोचौँ भने। अब नेपालमा यस्तो पनि छ, कुनै एउटा माध्यमिक विद्यालयमा कक्षा 11-12 को मानविकी पनि छ, स्वास्थ्य पनि छ, भलै त्यसलाई विधा भन्दैन, विषयहरू पढाइ हुन्छ कि व्यवस्था पनि विषय पढाइ हुन्छ, मानविकी पनि पढाइ हुन्छ, विज्ञान पनि पढाइ हुन्छ। त्यसलाई अब 9-12 को प्राविधिक पनि थपियो, अनि त्यसपछि नमुना पनि थपियो, त्यसपछि क्याम्पस पनि थपियो। त्यो संसारमा यस्तो हुन्छ, एउटै सबै कुराको स्ट्रेन्थ चाहिँ एउटैमा हुन्छ। कसले भनिदिने हो यो? उनले त्यहाँ के भनेको थियो भने सिस्टम थिङ्किङ गर्नुपर्छ भनेको थियो। सिस्टम थिङ्किङ भनेको हो एउटा शिक्षकले आफ्नो विषयको बारेमा त सोच्नै पर्यो, मेरो विद्यालय राम्रो बनाउँछु भनेर, सँगसँगै विद्यालय पनि राम्रो बनोस् भनेर सोच्न सक्छै सक्दैन। एउटा पालिकामा वडा अध्यक्षले आफ्नो वडाको बनाउँछु भनेर त सोच्नै पर्यो, सँगसँगै यो गाउँपालिकाभरिको विद्यालय सुध्रिन सक्छ, सुध्रिन पर्छ भनेर सोच्नुपर्छै पर्दैन। यदि त्यो सोच्यो भने त्यसलाई सिस्टम थिङ्किङ भनेको थियो उनले। त्यो सिस्टम थिङ्किङ किन रहेछ भन्यो भने यो हामी त एउटा मात्रै सुध्रिएर नि हुँदो रहन्छ। प्राइमरी राम्रो भएन भने त हजुरको 6 कक्षामा आउने विद्यार्थी त कमजोर आउने भयो नि। माध्यमिकले के गर्नु पर्यो, आफ्नो वरिपरिका प्राइमरी विद्यालयलाई पनि सुधार्न बल गर्नु पर्यो, अनि नै विद्यार्थी बन्ने हो। अब अहिले त कस्तोसम्म विडम्बना देखाएको छु मैले भने आफ्नो विद्यालयबाट आएकालाई टाइसाई सहितको अङ्ग्रेजी हुने, अरू विद्यालयबाट आएका विद्यार्थी कमजोर भयो भनेर अर्को भाषामा पढाउने, योभन्दा विभेद त के हुन्छ र हजुर? त्यो त राम्रो भन्दैन, त्यो चाहिँ सभ्य समाजको होइन। एउटा विद्यालयले माध्यमिक विद्यालय छ भने हजुरहरूले आफ्नो वरिपरिका प्राथमिकको बारेमा पनि ध्यान दिनुपर्छ र पालिकाले गर्ने भनेको काम त्यो, व्यवस्थापन समितिले गर्ने भनेको त्यो सहकार्य त्यो, अनि बल्ल सिस्टम थिङ्किङमा पुगिन्छ। नभए त हरेक विद्यालयमा राम्रो भनेको विद्यालयमा दुईटा ग्रुप राख्ने, एउटामा टाई लगाउन लगाउने अङ्ग्रेजीमा पढाउने, अर्को चाहिँ नेपाली भाषामा पढाउने। यसले गर्दैन, यसले सुधार गर्दैन। एकछिन त हुन्छ, दीर्घकाल रूपमा यसले गर्दैन। त्यसो भएर मैले चाहिँ यो सन्तुलित विकास भन्ने एउटा कन्सेप्ट छ के, सन्तुलित रूपमा जानु पर्यो। एउटा विद्यालयमा प्राविधिक चलाउँ होइन, नेपाल सरकारको नीति छ नि एउटा, 1 घन्टाभन्दा बढी हिँड्न नपर्ने गरी माध्यमिक विद्यालयको हुनुपर्छ, आधी घन्टाभन्दा बढी हिँड्न नपर्ने गरी प्राथमिक विद्यालय हुनुपर्छ 5 कक्षाको भनेको छ। एउटामा विज्ञान पढाउँ, एउटामा मानविकी पढाउँ, एउटामा व्यवस्थापन पढाउँ, कोही पनि तयार छैन। अनि सबैमा त कहाँबाट सबै चिज कहाँ टिचर पुग्छ त नि? टिचर पुगे पनि महँगो हुन्छ। विज्ञानमा हामीले कम्तीमा पनि 20 जना विद्यार्थी 25 जना विद्यार्थी गरेनौँ भने 10 जना विद्यार्थी राखेर पढाउँदा त एउटा विद्यालयमा 10 जना राख्यो पढायो, अर्को विद्यालय परको विद्यालयमा 10 जना राख्यो पढायो, त्यसले क्वालिटी कस्टको केही सम्बन्ध हुन्छ। यो कसले भनिदिने त भन्दा मलाई अपेक्षा के थियो, हिजोको दिनमा त सकिएन, यो चाहिँ पालिकाले लिड गर्नुपर्छ भनेको। हजुरहरूले दुःख नमान्नु होला, पालिका पनि के हुँदो रहेछ भने वडा अध्यक्षको आफ्नो स्कुल, उपमेयरको आफ्नो स्कुल, उपाध्यक्षको आफ्नो स्कुल, जहाँनिर वडा पर्यो जहाँ घर पर्यो त्यही आफ्नो हुने रहेछ। यो साझा त कसको हो भने कसको हो कसको हो थाहै छैन, त्यसरी भएन।
त्यसरी भएन। सिस्टम थिङ्किङ, सार्वजनिक पदमा आउने मान्छेले सिस्टम थिङ्किङको बारेमा सोच्नै पर्छ। मेरो बनाउनु पर्छ, मेरो साथसाथै मसँग जोडिएका पनि भन्नुपर्छ। मेयर साहबहरू आउनुहुन्छ, वडा अध्यक्षहरू आउनुहुन्छ, मेरो विद्यालय भन्नुहोस्। ए बाबा, कम्तीमा तपाईँले त पालिका भित्रका सबैलाई मेरो विद्यालय भन्नु पर्यो नि। हाम्रो बागमती प्रदेशको महानिर्देशकज्यूले यहाँभित्र भरिकालाई भन्नुभयो नि, उहाँले एउटा कार्यक्रम थियो, पछि बताउनु होला, यो आइसिटी दिने भन्ने थियो। आइसिटी दिने भनेको बागमती प्रदेशले त के सोच्नु पर्यो भने 119वटा स्थानीय तह छन् होइन, प्रदेशको निर्वाचन क्षेत्र छ, वडा छ, कि वडागत रूपमा जाउँ, हरेक वडामा एउटा विद्यालयले पाओस् भन्नु पर्यो। त्यो पनि सकिन्न, 119वटाले पाओस् भन्नु पर्यो। त्यो पनि सकिन्न, पैसा पुगेन भन्यो भने यो जुन प्रदेशको निर्वाचन क्षेत्रले पाओस् भन्नु पर्यो। त्यो पनि सकिन्न भने एउटा जिल्लामा एउटालाई भन्नु पर्यो नि। सार्वजनिक स्रोतको विनियोजन गर्दा त्यसमा अलिकति फरक सोच्नुपर्ने भयो। यो सिस्टम थिङ्किङ, सन्तुलित विकास भन्ने मेरो एउटा अनुरोध छ। यहाँ चाहिँ मेयर साहब, उपमेयर साहब, अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ भने हजुरहरूको पोलिटिकल करियर लामो छ होइन। यो टिचरले राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो, तिर लाग्नै पर्दैन। टिचरको राजनीति म अहिले कुरा गर्छु। यो सिस्टम थिङ्किङमा गएर जाने हो भने हरेक पल्ट जनताले हजुरहरूलाई नै खोज्छ, तर वडा मात्रै खोज्यो भने अर्को पल्ट के हुन्छ भन्न सकिँदैन। मेरो अनुरोध छ, यसलाई एउटा होलिस्टिक रूपमा जाउँ। दोस्रो, अघि म्याडमले भन्नुभयो यो सबै चिज बनाइदियो भने, भौतिक पूर्वाधारदेखि जम्मै बनाइदियो भने मैले स्कुल बनाइहाल्छु नि भन्नुभयो, सन्दर्भमा आएको कुरा हो। एउटा चाहिँ मैले त 41 सालमा एसएलसी दिएको हजुर, 41 सालमा कक्षा 10मा एसएलसी दिँदा एउटा प्रश्न आउँथ्यो, हरेक वर्ष आउँथ्यो कि। त्यसको आशय के थियो भने, मेरो उमेरका साथीहरू हुनुहुन्छ होला, त्यो क्वेसन के आउँथ्यो भने, if you were a Pradhan Pancha of your village panchayat what would you do, please write भन्यो, घोकेर जाने। किनभने I would do this and this and this, किनभने त्यहाँ गर्नु पर्दैन, जे जे लेखे पनि भयो। त्यो क्वेसनमा एउटा कमजोरी रहेछ। त्यो एउटा कमजोरी के रहेछ भने, मैले नि अहिले पछि आएर बुझेँ, हजुरहरूलाई सेयर गर्छु। त्यहाँ एउटा कमजोरी के रहेछ भने, अहिलेकै स्रोत, अहिलेकै साधन, अहिलेकै हाकिम, अहिलेकै वडा अध्यक्ष, अहिलेकै मेयर, उपमेयर, हेड टिचर हुँदाहुँदै how you do do भन्नु पर्दो रहेछ क्या त्यहाँ। यो यही स्रोत, यही साधन, यही जनशक्ति, यही कानुनमा गर्न सक्ने पो हिरो हो त, हिरोइन हो त। सबै बनाइदिएपछि म गर्छु भन्यो भने त कहिल्यै पनि बन्दो रहेछ, कहिल्यै बन्दो रहेछ। जसले स्कुल बनाउनु भयो नि, मेरो अनुरोध त यो भिडियो बनाउने साथीहरूलाई के छ भने नि, स्कुल अहिले कस्तो छ होइन, स्कुल त्यहाँ पुर्याउन कति दुःख भयो त्यो देखाउनु पर्यो के। हामीले यो पार्ट मिसिङ भयो। सफल मान्छेको पछाडि यति दुःख छ नि, त्यो दुःख पढाउनु पर्यो कि अब विद्यार्थीलाई, विद्यालयलाई। त्यो विद्यालय त्यहाँ पुर्याउन त्यति सजिलो छैन होला। 1960-61तिर जस्तो लाग्छ जवाहरलाल नेहरू चाहिँ टर्कीको भ्रमणमा जानुभएछ। उहाँले चाहिँ दुई तेस्रो कार्यकाल थियो के अरे उहाँको प्रधानमन्त्री, संसदमा सम्बोधन गर्दा मैले यो बनाएँ, त्यो बनाएँ, रेलवे कम्पनी बनाएँ, यो कानुन बनाएँ, त्यो बनाएँ, त्यो बनाएँ भन्नुभएछ। प्रत्युत्तर भाषणमा चाहिँ टर्कीको राष्ट्रपतिले त्यति बेला चाहिँ उहाँले के भन्नुभएछ, महाशय सबै संरचना त बनाउनु भयो, मान्छे के गर्नुभयो भन्नुभएको थियो अरे। मैले चाहिँ यो अरू बनाउन छोडौँ, मान्छे बनाउने हो भने अरू आफै बन्दो रहेछ। मेरो यो 30 वर्षमा मैले सिकेको के त भन्दा, मान्छे बनाउने हो भने यो पैसा वारवार्ती आउँदो रहेछ। लक्ष्मीप्रसाद देवकोटालाई कविता किन आयो भन्दा त्यो भोक्याबुलरी धेरै रहेछ कि, धेरै शब्द रहेछन् उहाँको दिमागमा, अनि मलाई राख मलाई राख भन्थ्यो। हामीले चाहिँ अहिले के गरिरहौँ भने हाम्रो सबैको ध्यान चाहिँ भौतिक पूर्वाधार। यो मैले एकदम अन्तरात्माबाट बोलेको, सरकारमा बसेका मान्छेले पैसा दिनुपर्छ भनेर बोल्नु नभन्नु होला, मैले अहिले बिर्सनुहोस् एकछिन चाहिँ। किनभने मान्छे बन्यो भने असल हेड टिचर भयो, कमिटेड हेड टिचर भयो भने यो पैसा खोज्न जाने, लबी गर्ने आउनु छ त। म कहाँ कतिजना मन्त्रालय गएर, म शिक्षा मन्त्रालयमा हुँदाखेरि पनि यो नगरी हुन्न, धाउने भन्ने मुलुक त यस्तै त रहेछ नि। सार्वजनिक स्रोत त्यति सस्तो कुनै पनि छैन, जहाँ पनि पैसा कम, आवश्यकता धेरै हुँदो रहेछ। हाम्रो ध्यान के भएछ भने त्यो मान्छे बनाउने, कमिटेड मान्छे बनाउने, केही गर्छु भन्ने मान्छे बनाउने, छान्ने भयो भने अरू काम तपसिलका बन्दा रहेछन्। ल मैले यो भिडियो बनाउने साथीहरूलाई मेरो के अनुरोध छ भने उहाँहरूको कथा हेर्नुहोस्, पछाडि त्यो ब्याकग्राउन्ड सङ्घर्ष हेर्नुहोस्। मलाई लाग्छ त्यो चाहिँ त्यही सिकेर हामीले गऱ्यौँ भने स्कुल त हिजो हजुरहरूले बनाएको हो, हामी पढेका स्कुल बनाएको हो, सबै गाउँलेले बनाएको हो, सबै समुदायले बनाएको हो। अहिले बिग्रेर त्यत्रो खतमै पनि भएको छैन। स्कुल गाउँमा घट्यो, बोल्दैनन् मान्छे, गाउँमा घट्यो, जनसङ्ख्या नै बसाइँ सर्यो त विद्यार्थी कसरी हुन्छ गाउँमा? त्यो फेरि यो पनि नगरौँ कि अहिले त्यो स्कुल सुधार्ने बित्तिकै सबै फर्किहाल्छ भन्ने पनि होइन, सत्य कुरा बोल्नुपर्छ। तर गिभन स्रोत साधन दिएर कसरी काम गर्न सक्छौँ भन्ने हो भने मान्छे बनाऊ। एउटा जय सेठी भन्नेले एउटा किताब लेखेका थिए, थिङ्क लाइक अ मङ्क भन्ने किताब लेखेका थिए। त्यो आवारा केटोले पछि किताब लेखे, संसार प्रसिद्ध बन्यो। उनले के भने भने यो चाहिँ पोजिटिभ सोच भएको, नजानेको मान्छे तर पोजिटिभ सोच भएको काम लाग्दो रहेछ, जानेको नेगेटिभ सोच भएको चाहिँ काम हुँदो रहेछ भन्यो। मैले जाने छैन भनेर पनि मलाई चिन्ता भएन, हेड सरले जान्नु भएको छैन, हेड मिसले जान्नु भएको छैन भनेर पनि हुँदो रहेछ। अहिले चाहिँ त्यो काम गर्छु भन्यो भने जान्ने मान्छे खोज्न पाइँदो रहेछ, कन्सल्टेन्ट लगाउन पाइँदो रहेछ, गुगलमा खोजेर पाइँदो रहेछ। सोचै छैन भने, सोचै नेगेटिभ छ भने केही गरे नि हुँदो रहेछ। त्यसो भएर व्यवस्थापन समितिले पनि गाह्रो छ हजुरहरूलाई, कहिले कहिले आफू भयो बेलामा यसो आफ्नो पक्षको हेड सर हेड टिचर छानिदिए भइहाल्ने भन्ने लागि पनि हाल्छ, मान्छेको स्वभाव हो होइन। म्याक्स वेबरले मान्छे स्वार्थ र आदर्शले बाँच्छ भन्ने गर्थे, हरेकसँग हुन्छ अरे क्या स्वार्थ र आदर्श, हरेकसँग हुन्छ अरे। मेरो हुन पाए हुन्थ्यो भन्ने हुन्छ र पब्लिकली बोल्न पर्दाखेरि के भन्छ अरे भने फेरि एकदम सार्वजनिक खपतका विषयहरू राम्रो बोल्छ अरे। व्यवस्थापन समितिमा बस्ने साथीहरूलाई, हेड टिचरहरूलाई गाह्रो छ, तर पनि विधिमा बस्यो भने गर्न सकिन्छ। विधिले रहेछ अब बाँध्नु, विधिले रहेछ कि। एकजना जनक शाह भन्ने कान्तिपुरमा पत्रकार हुनुहुन्थ्यो, पत्रिकामा लेख्नु भएको थियो, उहाँहरू अमेरिकामा सुपर मार्केटमा एउटा सामान किन्न गएको, अब यस्तै नयाँ वर्षको पर्या रहेछ, आज बेलुका रमाइलो गरौँ भनेर गएको, पहिलो दिन जानुभएछ, पैसा पनि छ, सामान पनि किन्नुभयो, अनि पासपोर्ट छ भने कहाँबाट आएको भनेको नेपालबाट, पासपोर्ट छ भनेको छैन, पासपोर्ट नभइकन त हाम्रोमा बेच्न मिल्दैन तिमीहरू भने फर्काइदियो पहिलो दिन। अनि दोस्रो दिन पासपोर्ट लिएर जानुभयो, गफ गाफ गर्दा क्यार्दा यताउता गर्दा त 9 बजिसकेछ, सरी 9 बजेपछि त हाम्रो सिस्टम क्लोज गर्छ, नबेच्नु भनेको छ भन्यो। अब त्यो पनि देखेकै छन् मान्छे, अब हाम्रो भए त्यो होला, मैले भन्नु पर्दैन, त्यो सिस्टम भने त्यस्तो रहेछ। ल हजुरहरूले सिस्टममा बसेको हो भने हेड टिचर पनि सिस्टममा हुनुहुन्छ। अघि उहाँको जुन कुराहरू गर्नुभएको छ त्यसमा जाउँ जस्तो लाग्छ मलाई चाहिँ। विधि नछोडौँ, विधि मैले पालिकालाई पनि मेरो विनम्र अनुरोध छ, विधिमै बस्नु पर्यो। एकजना मेरो साथी हुनुहुन्थ्यो, अहिले स्वर्गीय भइसक्नुभयो, मेरै गाउँठाउँको पालिका एकजना शिक्षकलाई सरुवा गर्नुभएछ। उहाँ शिक्षक साथी त आइहाल्नुभयो, अर्को साथी शिक्षा मन्त्रालयमा छ भनेपछि के भयो भनेको मलाई सरुवा गर्यो। अनि मैले मेयर साहबलाई फोन गरेँ, अनि सरुवा गरिदिनु भएछ नि त फलानालाई, किन भनेको, म अनुगमनमा गएको थिएँ, यस्तै पुसको बेला थियो, बाहिर बसेर घाम तापेर निदाइरहेको थियो, त्यसलाई सरुवा नगरेर के गर्ने त भन्नुभयो मेयर साहबले। अनि मैले उहाँलाई भने त्यो निर्णय गरेको छ कतै भनेर भने मैले उहाँलाई, किन निर्णय चाहियो, मैले गरेपछि भइहाल्यो नि। हामी यस्तो छ भित्र एक वर्ष भयो तपाईँलाई गर्ने अधिकार छैन मेयर साहब, पालिकाबाट कार्यपालिकाबाट निर्णय गराउनुहोस्, नगर कार्यपालिकाबाट। मेयरले अनुगमन गर्दा कुर्सीमा सुतेको भेटिए सरुवा गरिने भनेर बनाउनुहोस्, अनि सार्वजनिक गर्नुहोस् त्यसलाई, त्यसपछि गरिदिनुहोस् भनेको उहाँलाई त्यो बुझाउन मलाई बहुत गाह्रो भयो। मेरो आफ्नै साथी, हामी त्यस्तोमा छौँ। त्यसो भएर विधिले बाँधिने हो, हेड टिचर विधिले बाँधिने हो, व्यवस्थापन समिति विधिले बाँधिने हो, पालिका विधिले बाँधिने हो, प्रमुख सचिवलाई पनि विधि लाग्छ नि त, मलाई पनि त कानुन लाग्छ नि। त्यो चाहिँ बिर्सनु भएन। किन बनेन भन्दा सिङ्गापुर किन बन्यो, त्यही विधिले गर्दा बनेको। अरू मुलुक किन बन्यो, सबैले विधि माने कि। अनि आफ्नो पर्दा नमान्ने अर्को पर्दा मान्ने भयो भने मेरो त अनुरोध छ पालिकाकोहरूलाई, सरहरू, पालिका व्यवस्थापन समिति अध्यक्ष सबै मिलेर एउटा चाहिँ साझा शिक्षक छनौट समिति बनाएर वर्षभरिलाई चाहिने विज्ञापन गर्नुहोस् न एउटा। त्यो काम गर्न, राम्रो काम गर्न त अहिले कार्यविधि बनाएर गर्न पाइनेछ। अस्थायी रोस्टर बनाइदिनुहोस्, अनि त्यही मध्येकोलाई को जो आउँछ सूचना निकालिदिनुहोस्, नियुक्ति दिनुहोस् अर्को नआउँदासम्म। यो चाहिँ यसले शिक्षक नियुक्तिको ठुलो समस्या गर्छ। अब हामीले साँच्चै सुधार गर्न प्रतिबद्ध हुने हो भने त्यो एउटा इन्डिपेन्डेन्ट कमिटीले छानेको शिक्षक चाहिँ हामी लिन्छौँ भन्ने हिम्मत गर्यो भने नुवाकोटको विद्यालय एक स्टेपमा सुध्रियो ल, एउटा चरणमा सुध्रिन्छ। म्याक्स वेबरले भनेको आदर्श यहाँ लागू हुन्छ है। मैले त्यति लामो गर्दिनँ, यो राजनीतिको कुरा गर्छु मैले, होइन, राजनीतिको कुरा गर्छु। शिक्षक साथीहरूले दुःख नमान्नु होला, मैले महासङ्घका साथीहरूसँग पनि भन्ने गर्थेँ, यो राजनीति भनेर गरिने र नभनेर नगरिने होइन। शिक्षक जान बिहान बेलुका हुन्छ होइन, दिउँसोको क्लासलाई ह्याम्पर नगरेर गए पनि हुन्थ्यो। तर राजनीति किन पेचिलो बन्यो भने, एउटा कथा त भन्नै पर्ने भयो, त्यसपछि म टुङ्ग्याउँछु। दुईटा नीति कथाकै साभार गरेँ मैले। यो दुईटा ब्रह्मचारीहरू एउटा गाउँबाट अर्को गाउँमा हिँड्दै रहेछन्। दिनभरि मरुभूमिमा हिँडे, नदी फेला पर्यो। नदीमा चाहिँ एकजना महिला कुरेर बस्नु भएको रहेछ, आमा बिरामी हुनुहुँदो रहेछ, तर उहाँ नदी तर्न सक्नु भएको रहेछ। अब भन्नुभयो उहाँले, मलाई नदी तारिदिनुहोस्, मेरो आमा चाहिँ एकदम सिकिस्त हुनुहुन्छ, म आज गइनँ भने आमाको मुख देख्न पाउन्न भनेपछि त्यो ब्रह्मचारी मध्येको दाजुलाई, मैले पढेको विधाले विज्ञानले यस्तो भन्दैन, म ब्रह्मचारी हो, कसैलाई छुन हुँदैन मैले, अब उनको समस्या उनकै हो, मेरो होइन भने उनले वास्ता गरेनन्। भाइजाईले अब मैले पढेको त हो, तर मानवीयता पनि हुन्छ त्यहाँ, सबैभन्दा ठुलो धर्म मानवीय धर्म हो, ल आउनुहोस् म तपाईँलाई तार दिन्छु भने भाइले तारे। अनि महिला आमालाई भेट्न जानुभयो, दुई भाइ फेरि हिँडे आफ्नो बाटो, दिनभरि बोलेका छैनन्। अनि बेलुका बास बस्ने बेलामा पिपलको रुखमुनि बसे, बास बस्ने बेलामा दाइ चाहिँले भाइलाई सोध्छन्, तिमीले त आज ठिक गरेनौ नि भाइ। अनि के भनेको, तिमीले ब्रह्मचार्य व्रत चाहिँ धर्म तोड्यौ। अनि भाइको जवाफ अचम्मको छ, अचम्म मान्नु होला। ओहो दाजु, मैले त उहाँलाई त्यहीँ तारेर उहीँ छोडिदिएँ, तपाईँले त अहिलेसम्म बोक्नु भएको रहेछ, किन दिमागमा रहेछ नि त। यो बोक्ने कुरा फिजिकल्ली समाएर मात्रै बोकिने हो कि दिमागले समाएर पनि बोकिने हो? यो राजनीति भने त्यही हो। यो मैले गर्छु मैले गर्दिनँ भनेर होइन, पेसाप्रति कति जवाफदेही छ, पेसाप्रति कति प्रतिबद्ध छ भन्ने प्रश्न हो। हामीले त्यति बेला शिक्षा ऐन बनाउँदाखेरि पनि कार्यकारी पदमा किन नबस्न भनेको भने क्लास लिन पर्ने शिक्षक साथीहरूलाई त्यो कार्यकारी पदले चाहिँ त्यो क्लासबाट बाहिर राख्ने भयो, बिदा बढाउने भयो, काज बढाउने भयो भनेर कार्यकारी पदमा नबसौँ, नराखौँ, नगरौँ भनेको। तर नेपालमा मैले कुनै पनि अहिलेसम्म न प्रोफेसर, न कर्मचारी, न शिक्षक मैले राजनीति गरेँ भन्ने भेटेको छु। तर चाहिँ पार्टीको कार्यकारी पदमा चाहिँ त्यो छद्म नामले चाहिँ नाम राखेको छँदैछ। मुखले कसैले गर्छु भनेको छैन, तर मैले एच लम्साल लेखिदियो भने एच भने को हो को, कसैले सोध्यो भने हरि होइन यो त होम भन्ने हो भनिदिए नि भयो, हेम हो भनिदिए पनि भयो, होइन। त्यसो भएर यो चाहिँ यो बहुत यो रेस्पोन्सिभ हुने प्रश्न हो, जवाफदेहिताको प्रश्न हो। सबै कुरा साध्य हुँदैन, सबै कुरा साध्य हुँदैन। यसलाई चाहिँ हामीले शिक्षक साथीहरूले मलाई लाग्छ कार्यकारी पदमा बस्नु भएको छैन र बस्न पनि हुँदैन र क्लासको टाइम छोड्न पनि हुँदैन, नभए बिदा लिने, त्यति गर्न त पाइन्छ। बिदा लिएर पनि सार्वजनिक कार्यक्रममा झन्डाइ लिएर हिँड्न त कोड अफ कन्डक्टले समाइहाल्छ। यो विधिबाट गयो भने मलाई लाग्छ यो मुद्दा त्यति पेचिलो छैन र बुझ्नु भएको छ सबै साथीहरूले। र हामी फेरि यसमा भित्रै पसेर के हो कसो हो भनेर लाग्ने पनि होइन, क्लासमा पढायो कि पढाएन भनेर हेऱ्यो भने मलाई लाग्छ मैले अब सक्छु है। त्यो हामी अहिले एआईको जमाना आयो, मैले एउटा मात्र एक्जाम्पल दिन्छु साथीहरूलाई, मैले छुट्याएँ। यो चाहिँ सानो काम गरेर ठुलो काम हुने रहेछ। हामी कुरा ठुल्ठुला गर्ने, काम सानो गर्ने। मैले एउटा मात्रै भने अब शिक्षक साथीहरूलाई, हजुर हामीलाई, म पनि शिक्षाबाट आएको, हजुर हामीलाई के हेर्दो रहेछ भने नि पब्लिकले यसो समुदायमा गएर सोध्यो भने गाउँठाउँमा उहाँहरूको जागिर छैन, एउटा दुईटा भैँसी पाल्नु भएको छ, बाख्रो पाल्नु भएको छ, खेती गर्नु भएको छ, अनि जागिर हुने शिक्षकको पनि त्यति नै रहेछ कि फेरि। अनि यो म 24 घन्टा खट्दाखेरि पनि मेरो त्यति नै हो, यो स्कुल गएर पनि आएछ फेरि त्यति नै कसरी पालिया छ भन्ने प्रश्न रहेछ। यो चाहिँ हरेकले म भनेर सोच्यो भने पुग्छ होला। एउटा कार्यालय सहयोगीले एकपल्ट चाहिँ यो अतिरिक्त समय भर्ने बेलामा 26 घन्टा भरेछन् कि, किन भनेको हाकिमको घरभन्दा मेरो घर चाहिँ 1 घन्टा टाढा छ, बिहान 1 घन्टा छिटो हाकिमलाई लिन जान्छु, बेलुका पुर्याउन जानु पर्छ, हाकिमलाई छोडेपछि घर जानुपर्छ। अब हाकिमले 24 घन्टा अतिरिक्त समय लिएपछि मेरो 26 घन्टा त हुने भइहाल्यो नि हजुर भनेको थियो अरे। यो शिक्षक साथीहरूलाई मेरो प्रश्न चाहिँ त्यो मेरो छिमेकीले मेरो जागिर पनि छैन, केही पनि छैन, मैले नि त्यही दुईवटा भैँसी दुईवटा बाख्रा त्यही बारीया खेत काम गर्ने, अनि उहाँको जागिर पनि छ, त्यो पनि सबै छ भनेपछि यो समय उहाँहरूको बढी हो कि स्कुलतिर समय कम भएको भन्ने प्रश्न छ कि। यो सबैलाई होइन होला, जसलाई छ तर क्वेसन छ। त्यो मलाई पनि हुन्छ, यदि मैले त्यो गर्ने हो भने कर्मचारीको हिसाबले मलाई पनि हुन्छ। सानो कामबाट सुरु गरौँ। हामीलाई गाली गर्नु स्वाभाविकै हो। सफा विद्यार्थी बिहान आउँछन्, बेलुका धुलो मैलो बनाएर पठाउँछौँ। अहिले हाम्रो आनन्द डाक्टर साहबले भनाउनु होला, मैले भन्ने गर्छु, लास्ट गरेँ मैले चाहिँ एउटा सेसनमा नङ मात्रै काटेर पठाइदिए नि हुन्छ कि बच्चालाई। पानी छ भने अन्तिम सेसन यसो हात खुट्टा धुन लगाएर क्यार र चटाचुटु रबर सबरले कपाल सपाल बाँधिदिएर नानीहरूको पठाए पनि घर जाँदा अभिभावक खुसी हुन्छ। होइन हाम्रो पिरियड मिल्दैन भन्नुहुन्छ साथीहरूले। पिरियडको कथा गर्ने हो भने, समयको कथा गर्ने हो भने लास्टमा एउटा हिसाब हजुर, हामीसँग कदेखि गेसम्म 36वटा अक्षर हुन्छ, एदेखि जेडसम्म 26वटा हुन्छ। अ आ इ गऱ्यो भने पहिला त हामीले 16वटा पढ्थ्यौँ, अहिले 12वटा हुन्छ। 0देखि 99 गऱ्यो भने 100वटा हुन्छ। ती सबै जोड्यो भने 170 72 कति हुन्छ? स्कुल कति दिन खुल्छ? 192 दिन खुल्छ। पढाइ स्कुल 220 दिन खुल्छ, पढाउनु पर्ने दिन कति? 192 दिन। ल यहाँ हेड सरहरू हुनुहुन्छ, हेडमिसहरू हुनुहुन्छ, हजुरहरूको स्कुलको बच्चाले 192 दिन 172वटा अक्षर रहेछन्। एकबाट दुईमा जानेले त्यो सबै सिकिया छ त भनेको भागै लगाउने हो भने त एक दिनमा एउटा अक्षर नै पर्यो। यसो हेर्नु त, 192 दिन अनि 172वटा अक्षर। त्यसो भएर अलि फरक सोचौँ, अलि फरक गरौँ, गर्न सकिन्छ, गर्न नसकिने होइन। पावर सेयरिङ गरौँ, टिम बनाऊ। टिम भनेको र समूह र टिममा फरक छ। प्रविधिको प्रयोग गरौँ र ब्लेम होइन कि अब रेस्पोन्सिभ भएर गयौँ भने मलाई लाग्छ। र मेरो अनुरोध, मान्छे बनाउन फोकस गर्यो भने स्कुल आफै बन्छ, विद्यार्थीको सिकाइमा फोकस गर्यो भने स्कुल बन्छ, हेड टिचर छान्ने बेला विचार पुर्यायो भने स्कुल बन्छ, टिचर छान्ने बेला विचार पुर्यायो भने स्कुल बन्छ। उही गति मति र दृष्टिकोण भएपछि पुग्ने ठाउँ सधैँ एउटै हो। यदि पुग्ने ठाउँ बदल्ने हो भने कि गति बदल्न पर्यो, कि दृष्टिकोण बदल्न पर्यो, कि चाहिँ काम गर्ने शैली बदल्नु पर्यो। यति भने गाली गरे कसैलाई नभन्नु होला, म पनि शिक्षामै हुर्केको हो, तर नेपाल मलाई के विश्वास छ भने बनाउन सकिन्छ। र यहाँ आएर मैले विद्यालय व्यवस्थापन समितिको मात्रै पनि भन्दिनँ, भूमिका छ, टिचरको छ, हेड टिचरको छ, पालिकाको छ, सबैले सबैलाई रेस्पेक्ट गरेर गऱ्यो भने सामुदायिक विद्यालय सुधार गर्न सकिन्छ। अघिकोमा एउटा थप्छु मैले, हाम्रो नीति आयोगको सदस्यज्यूले भनेकोमा हाम्रो विद्यालय हामी सुधार्न सक्छौँ, त्यसमा थप्नुपर्ने चाहिँ हामी सबै विधिमा बस्छौँ भनेर थपिदिने हो भने स्कुल सुध्रिन्छ। मैले यही नै भनाइ आफ्नो राख्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ शिक्षाविद एवं बागमती प्रदेशका मुख्य सचिव डाक्टर हरिप्रसाद लम्सालज्यूलाई। उहाँसँग तपाईँको केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। 5 मिनट समय छ ल यसको लागि। हस्।